देवचुलीको प्रगतिनगरमा रहेको नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्थाको २२औं वार्षिकोत्सव विभिन्न कार्यक्रम गरी सम्पन्न भएको छ। शुक्रबार संस्थाको केन्द्रीय कार्यालयमा आयोजित वार्षिकोत्सव समारोहमा विभिन्न व्यक्तित्व सम्मान तथा अन्तर आमा समूह हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रममा ज्येष्ठ नागरिक सम्मान, उत्कृष्ट कर्मचारी, बचतकर्ता, बाल बचतकर्ता, उत्कृष्ट ऋणी, शेयर सदस्य अभिवृद्धि गर्ने सञ्चालक सदस्य, शेयर सदस्य लगायतलाई सम्मानपत्र, दोसल्ला र नगद सहित सम्मान गरिएको थियो। यसैगरी वार्षिक उत्सवको अवसरमा अन्तर आमा समूह हाजिरी जवाफ प्रतियोगिता पनि सम्पन्न भएको छ। प्रतियोगितामा पशुपति कल्याणकारी आमा समूह देवचुली 15 प्रथम, मिलन आमा समूह देवचुली 10 दोस्रो, नेपाल आमा समूह देवचुली 15 तेस्रो र प्रगतिशील आमा समूह देवचुली 15 सान्त्वना भएका छन्। प्रतियोगितामा प्रथम हुनेले सम्मानपत्र सहित नगद 5000, दोस्रो हुनेले 3500, तेस्रो हुनेले 2500 र सान्त्वना हुनेले 1000 प्राप्त गरेका छन्। प्रतियोगितामा 14 आमा समूहको सहभागिता रहेको थियो। वार्षिक उत्सव समारोहको अध्यक्षता नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मानसिंह खत्रीले गर्नुभएको थियो भने प्रमुख आतिथ्यता देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषालले गर्नुभएको थियो। कार्यक्रममा विशेष अतिथिका रूपमा साबिक नवप्रगति बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष भवेश्वर लम्साल, जिल्ला बचत संघका उपाध्यक्ष होमनाथ जैसी, साबिक विश्वज्योति बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष विष्णु प्रसाद बास्तोला, देवचुली वडा नम्बर 15 का वडा अध्यक्ष हरिभक्त भट्टराई लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि भूषालले सहकारीहरू शेयर सदस्य मैत्री हुनुपर्ने बताउँदै नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्थाले ल्याएका हरेक कार्यक्रमहरू उत्कृष्ट हुने गरेको टिप्पणी गर्नुभयो। कार्यक्रममा साबिक नवप्रगति बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष भविष्य लम्साल र जिल्ला बचत संघका उपाध्यक्ष होमनाथ जैसी शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा संस्थाका उपाध्यक्ष देवेन्द्र भट्टराईले स्वागत मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सहजीकरण संस्थाका सचिव कुस्माखर काफ्लेले गर्नुभएको थियो।